मेरो नाम लक्ष्मी प्रसाद रञ्जित, म रञ्जितकार समाज भक्तपुरको सचिव।
हजुर। अँ।
अब यो आज लाखे जात्रा, यो इन्द्रायणी जात्रा सँगसँगै यो एन्या पुन्नीको लागि अब यो तयारी स्वरूप आज देश दर्शन भन्नाले अब हाम्रो नृत्य नाटमा लगेर यो लाखे बन्ने भाइहरूलाई त्यहाँ लगेर पूजामा सरिक गराएर आजदेखि उहाँहरू चाहिँ बाहिर आउन भयो।
लोकार्पण भयो। हजुर।
नत्र
ख्वपको लाखे नाच भनेर चाहिँ होइन ऐतिहासिक परम्परागत भन्छन् होइन, कहिलेबाट बन्द भएको थियो, कहिलेबाट सुरु भएको थियो, त्यो विषयमा चर्चा गरौँ।
हजुर हजुर। अब यो सदियौँदेखि अब चलिआएको होइन, सदियौँदेखि चलिआएको आज कतिदेखि बन्द भयो त्यो कसैलाई थाहा भएन। अब यहाँ पनि लाखे छ भन्ने अब जानकारी रहेको आधारमा अनि यो लाखेसँग सम्बन्धित यो गणेश मन्दिर इन्द्रसिद्धि विनायक भएको हुनाले र रञ्जितकारहरूको यहाँ बाक्लो बस्ती यहाँ र अब यो बागेश्वरी चाँगुनारायण नगरपालिका वडा नम्बर 7 मा त्यहाँ हाम्रो रञ्जितकारहरूको बाक्लो बस्ती भन्नाले अब खेत रहेको अनि भट्ट पनि रहेको त्यहाँसँग सम्बन्धित भएकोले रञ्जितकारहरूले नै चलाएको हुनुपर्छ भन्ने आधारमा अनि एउटा वीरेन्द्र भक्त कायस्थ सरको एउटा किताबमा रञ्जितकारहरूले पनि चलाइआएको भन्ने एउटा सानो एउटा लेखको आधारमा हामीलाई यसले सञ्चालन गर्दैछौँ।
अँ। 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 ए, अब चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदै हुनुहुन्छ।
यो हाम्रो अब निरन्तर रूपमा यो चलिआउँछ।
कति वर्षपछि फेरि चलेको होला?
यो सदियौँदेखि बन्द रहेको अब यो वर्ष 81 सालदेखि चाहिँ सुचारू हुँदैछ।
ए, अब त्यसो भन्दाखेरि त्यसको इतिहासहरू के छ?
इतिहास अब खोज्दै जानुपर्छ।
जय लाखे आजु कि, जय लाखे आजु कि।
नेटवर्कै
क्यामेरा अगाडि जाउँ, क्यामेरा अगाडि। लाखे आजु कि
ख्वप लाखे आजु कि। त नेटवर्कै म।
लाखे आजु कि।